Welcome to Berlin है त।
त्यही लाने राम्रो बर्लिनको चिन।
के लानु मन छ भन?
के के पाउँछ यहाँ भन त, मलाई त्यही लाने।
-2 डिग्री छ, सबै जमेको छ बाटो जति आइसले। यहाँ चाहिँ अलिकति ऊ भइसकेको रहेछ, पग्लिसकेको रहेछ। उता त चिप्लेर झन्डै दुई तिनचोटि लडिएन। दुईटाले बस bigbus.com अरे। ल अब हामी चाहिँ बर्लिन गेटतर्फ जाँदैछौँ। कता हो? ल एउटा बङ्गुर अर्को बङ्गुर के भन्छ नि बङ्गुर त्यहाँ भालु रहेछ ल यार, भालु दिएर उ त्यो ल चिसो चिसो छ होइन। अब बर्लिनको भिडियो भन्ने फरमाइस धेरै ठाउँबाट आयो, भिडियो गराउन छोड्यो, हेर्न पनि पाइएन भनेर साथीभाइहरूले नि भन्न थाले, त्यहाँबाट घरकाले नि भन्न थाले, नातेदारले नि भन्न थाले। त्यही भएर चाहिँ आज यसो बर्लिन घुम्न आएको बेलामा चट्टै एउटा भिडियो चाहिँ हालिदिन्छु भन्ने कुरो है त। कहाँ कहाँ घुमिन्छ भन्ने कुराहरू म तपाईँहरूलाई देखाउँछु। यो विन्टरमा जाडो सिजनमा चाहिँ बर्लिन कस्तो देखिन्छ भन्ने कुरा पनि तपाईँले हेर्न पाउनुहुन्छ आज। ल यहाँ चाहिँ बर्लिनमा पाउने थरी थरीका बियर रहेछन् होइन। कुश भाइ कुन कुन चिन्यौ यहाँबाट कमेन्ट गर है त। यो चाहिँ सिजिङ पिङ कुन कुन चिन्यौ यहाँबाट कमेन्ट गर है त। ए यो त सचिन ब्रोको जस्तो साइकल रहेछ यहाँ होइन रघु भाइ? अब हामी चाहिँ टक्क यो बाटो सिधै गएपछि त्यहाँबाट चाहिँ बर्लिन गेट देखिन्छ। हल्का यहाँबाट देखिन थालिसकेको छ। अब म फेरि नजिकै गएपछि पनि फेरि देखाउँछु। जर्मनीमा अब यहाँ यसरी घर बनाउने, फेरि मान्छे हिँड्ने बाटोलाई चाहिँ टक्क साइडबाट रोडमै हिँडे पनि यसरी साइडमा टक्क यस्तो बाटो गराइदिन्छन्। बस्ने ठाउँहरू छ त्यहाँ बिचबिचमा। बालेनले राखेको त हटाइदियो भन्ने सुनेको थिएँ। यहाँ चाहिँ उक्काउनै नमिल्नेवाला छ है, भुइँमै गाडेको। ल के भयो?
औसी हो। के छ त्यहाँ? त्यो सुनेर गेट छ त।
फाइनल्ली हामी गेट अगाडि नै आइसक्यौँ। ब्रान्डेनबुर्ग गेट भन्छ यसलाई। यो चाहिँ के को लागि फेमस छ भन्दा पिस, युनिटी अनि फ्रिडम भन्ने कुरा जनाउँछ यो गेटले। आजभन्दा धेरै नै पहिला 1791मा चाहिँ बनेको गेट हो यो। फ्रेडरिक विलियम भन्ने राजा हुँदाखेरि उहाँले बनाउनु भएको गेट। एकदम चिप्लो छ यहाँ, त्यहाँ छिर्न सकिन्छ है। पुरै आइस जमेको छ। अनि यो चाहिँ पहिला चाहिँ इस्ट र वेस्ट बर्लिन भन्ने चाहिँ यो गेटले छुट्याउँथ्यो। अनि कोल्ड वार पछाडि चाहिँ सबै एउटै, त्यो डिभिजन चाहिँ भएन भन्ने कुरा हो यसको जनाउने होइन।
चिसोमा पनि हामी त एउटा कामले घुम्न आइयो। डान्ठु डनमा देखाउँछ त बर्लिन भनेर यही टावरलाई। अनि अब यो गेट पछाडि हाम्रो प्लान भनेको ट्या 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 डन्टुमा शाहरुख खान हम्फालेको बिल्डिङबाट चाहिँ आज हम्फाल्न पाइयो भने चाहिँ हम्फाल्ने कुरा छ। अब यो गेट घुमेपछि उता होला जस्तो लाग्छ मलाई। त्यो चाहिँ मैले इन्टरनेटमा हेरेर जाने हो, त्यो बिल्डिङहरू हो जस्तो लाग्छ मलाई। यसपछि हाम्रो यात्रा भनेको कहाँ हुन्छ अरे? कहाँ हुन्छ?
राइस
ए डोइच पुरै।
के थाहा मलाई अब।
बरुले यहाँ के गर्दैछ नि चिसोमा?
लावण्य देशको राजा भन्छ यिनलाई।
यिनी लावण्य देशकै राजा हुनु पिस भनेको के भनेको? ए किङै रहेछ नि त यिनी त पुरै हो।
त्यही भएर त भनेको मैले लावण्य देशको राजा।
अँ बसाइ ससाइ पुरै ट्याक्क होइन। पृथ्वीनारायण शाह नै रहेछ क्या। पृथ्वीनारायण शाहको त एउटा हात नि त, यिनको दुइटा हात रहेछ। ऊ सिरपेच सिरपेच रहेछ होइन, टक्क आफ्नै गद्दी चिसोमा। ओहो ब भन्ने देशको राजा। दाइले यहाँ डेन्जर पियानो हान्दैछन् फेरि। मेरो हातले मोबाइल समात्न नसकेर चाहिँ अहिले अब क्यामेराम्यान चेन्ज गराएँ होइन। ल गेट यही हो, म यही हो, म यही हो, गेट यही हो। अरू कुरा चाहिँ अब म शाहरुख खान हम्फाले ठाउँबाट हम्फाल्ने कोसिस गर्छु म। अलि नजिकबाट, गेटको नजिक नजिकबाट खिच्छु। गेट त्यहाँ छ, गेटबाट चाहिँ अब हामी फर्केर यसो साइड भ्यू हानिन्छ अब एकछिन होइन, अलि अगाडि गएर त्यसपछि गेट पछाडि चाहिँ अनि सिटी सेन्टरतिर गइन्छ। सिटी सेन्टर गइसकेपछि यदि आज समयले साथ दियो भने सेकेन्ड वर्ल्ड वारमा लडेका विमानहरू जुन हिटलरका आफ्नो प्राइभेट विमान हेलिकप्टरदेखि लिएर जेटदेखि लिएर अनि बम्बरदेखि लिएर सबै सेकेन्ड वर्ल्ड वारमा लडेका, लडेर ध्वस्त भएका, नयाँ सबै केही नभएका, नयाँ भन्दा पनि केही नभएका जितेर आएका सबै प्लेनहरू पनि म देखाउने छु। अब हेरौँ कतिको चाहिँ समयले साथ दिन्छ है। अब अगाडि देखाउ त यो यसो सकिरहेको छैन भने यस्तो छ है, हात निकाले कि 2 सेकेन्डमा फ्रिज भइहाल्छ, चलाउनै नमिल्ने। त्यही भएर भिडियो खिच्नु नि अलिकति गाह्रो गाह्रो भइरह, त्यही पनि फरमाइस मान्न पर्यो होइन। अब यो के हो भन्ने कुरा ठ्याक्कै मलाई पनि थाहा भएन होइन। ठ्याक्कै बर्लिन गेटको साइडमा चाहिँ छ। अब यो के हो भन्ने कुरा चाहिँ तपाईँहरू आफै इन्टरनेटमा हेर्नु होला। मैले इन्टरनेटमा हेर्नको लागि चाहिँ अलि हात चलाउनै नमिलेर हो। ऊ त्यता त्यता ठुल्ठुलो रहेछ, चिप्लो छ है बिस्तारै। ए यस्तो छ अब यहाँ कसरी हिँड्ने?
मैले एउटा नाम लेख्न खोजेर हो के अरे?
ए यहाँ लेखाएको छ त्यही, कसको लप परेको यहाँ?
ऊ रहेछ के अरे, अलि अग्लो रहेछ त्यो त।
ल अब यो अलिकति भित्र गइने लास्टै चिप्लो रहेछ आइसले गर्दाखेरि हिँड्नै मिल्यो नि। ए के लेखेको रहेछ यहाँ? यो के लेखेको रहेछ खै ल पढाऊ त ल। SUNABYA के हुँदो रहेछ त्यो भनेको? खै मलाई त थाहा भएन के हुन्छ त्यो भनेको।
सानो
यस्तो छ चिसै चिसो।
तिमी लोट्यो नि मेरो फोन चाहिँ नलोटाऊ है, तिमी लोटे पनि फरक पर्दैन।
ए तिम्रो फोन हो?
अँ।
ओके। यहाँ दाइले च्याप्पो घोडा चलाउँदैछ नि, हटाट घोडा भन्दैछ। यस्तो खालको स्कुटर रेन्ट गर्न चाहिँ पाइँदो रहेछ होइन, तर वाइल्ड चिसो छ कि चलाउनै सकिँदैन नि, यस्तो जमेछ यहाँ। नत्र यहाँ यसलाई रेन्ट गरेर च्याप्प लिएर हिँड्नु हुन्थ्यो। ए यस्तो पुरै जमे।
Woke up late, missed the morning glaze,
A यहाँ त that's it भयो त, चक्कु बनेर बसेको त यहाँ त।
but the sunlight hits in so many
ल्याउ त
ल ऐना
ways.
अलि ल्याउन खोज्दै घोचिदिन्छु।
ऐना that's it भयो त।
Grab my shades and hit the
ल
निक्लेर यो समात्नु दिएन हातले त मेरो।
streets, no plan. Chasing vibes like seashells in the sand.
सबै रुख मरे पनि चिसोले सल्लाह भन्ने चिज चाहिँ मर्दो रहेछ भन्ने कुरा थाहा भयो।
Radio hums a tune I can't name.
सल्लाह धुपैले सानो निन्द्रामा फिजायो तिम्रो रूपैले।
Crooked smiles, crashing waves, no shame.
A ल ल
Flip my phone, toss it in my bag.
ए सबै रुखहरू यस्ता छन्, अरू रुखहरू।
Today's for us, no time to lag.
सल्लाह चाहिँ that's it हुँदो रहेछ है, जति जाडो भयो नि, जति चिसो भए पनि यसलाई बाल मतलब हुँदो रहेछ कि।
Feel the world just turning slow. Let the breeze tell us where to go.
टाढै नजिक जान नसके पनि टाढैबाट भए पनि देखाएँ यो टावरलाई।
Every step a beat we can make.
सुनको टावर जस्तो छ हेर्दाखेरि,
Life's a tune, sing it till we break.
सुनै त होला है।
Concrete warm under my bare feet.
570 Pro म्याक्सको जुम कति हुँदो रहेछ भन्ने कुरो पनि देखिहाल्यो।
Crowds moving like a heartbeat. Skipping stones in city streams we find.
फेरि घुमफिर गरेर त्यहीँ gate पछाडि आइयो है। हामी उल्टो बाटो गइएछ, अब यहाँबाट सिधै गएपछि Shahrukh Khan हम फालेको बिल्डिङमा पुगिन्छ।
Let's write a new story, leave the old behind.
ल बाटो पनि म देखाउँछु कस्तो कस्तो छ।
Someone's cooking love in the air, I swear.
अब हामी एउटा क्यानलको side side हुँदै हिँड्दै जाइन्छ, अन्त हिँडेर 22 मिनट लाग्दो रहेछ।
Every spark in their voices shows they care.
बसमा पनि उस्तै उस्तै 22 Minute लाग्दो रहेछ। त्यही भएर घुम्न आएको मान्छे हिँडेरै जाऊँ भन्ने कुरो भयो।
Colors splash like secrets on these walls,
ticket चाहिँ थियो, हामीले 24 आवर्स ticket किनेका थियौँ।
while laughter echoes through the hall.
त्यसले चाहिँ 24 घन्टा जुन बस ट्राम जे चढे नि फ्री हुन्छ।
Feel the world just turning slow.
त्यही पनि अब एकछिन हिँडौँ भन्ने कुरो भयो, चिसै छ छनलाई चाहिँ।
Let the breeze tell us where to go.
यही क्यानलको यही खोलाको side साइडमा हिँड्दै हिँड्दै अब 10 minute यही खोलाको side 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 साइडमा हिँड्ने, नलोटिकन।
Every step a beat we can make. Life's a tune, sing it till we break.
लोट्यो भने 15-20 minute लाग्नु पनि सक्छ, 25 मिनट लाग्नु पनि सक्छ। नलोटिकन यही खोलाको तिरतिरै तिरतिरै धन्य 25 मिनट लागिसक्यो। तिरतिरै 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 गएपछि शाहरुख खान हम फालेको बिल्डिङ आयो है त। त्यहाँबाट म पनि हम फाल्ने कोसिस गर्छु यदि पाइयो भने, हेरौँ के हुन्छ। अब चिसोमा हात यस्तो भयो, चलाउनै नमिल्ने यस्तो यस्तो भयो। त्यही भएर हामी चाहिँ अब यो टेस्ला, इलोन मस्कको टेस्लालाई चाहिँ 3 घन्टाको लागि लियौँ होइन। अब शाहरुख खानको म्युजियम भनेर आएको अर्कै ठाउँमा आइएछ। त्यही भएर चाहिँ हामी अब ट्याक्क लाएर चाहिँ पहिला 6 बजे फेरि बन्द हुँदो रहेछ क्या त्यो मिलिट्री म्युजियम भनेको। वर्ल्ड वारमा, सेकेन्ड वर्ल्ड वारमा हिटलरले लडाएको विमानहरू देखाउँछु भनेर हिँडेको त 1 घन्टा लाउँदो रहेछ 22 किलोमिटर। त्यो भएर अब ठिकै छ, 1 घन्टा घुम्न पाइन्छ। त्यहाँबाट आधी घन्टा जस्तो यहाँ सनसेट बसेर अनि त्यसपछि फेरि आएर शाहरुख खानको ठाउँमा आउने भइहाल्छ। अघिको सुन भनेको टाढाबाट खिचिएको थियो, अब गाडी लिइसकेपछि चाहिँ त्यसको नजिकै हुँदै जानुपर्ने रहेछ।
त।
राउन्ड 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 round round हानेर यहाँबाट चाहिँ बाहिर निस्किन्छ। ए, ऊ त्यहाँ के गर्दैछ त्यहाँ हेर त।
कहाँ?
ऊ त्यहाँ
सिट। ओ,
नाच देखाउँदैछ, नाच।
जुम गरेर अब टाढै थियो।
तर मुटा अब
भेट्नै छाडे हजुर बर्फे छाया, उहिले त लेखिन्थ्यो रे चिठी।
यहाँ चाहिँ नेपालमा जस्तो परेवा रहेछ है। परेवाको बथान रहेछ यहाँ। आमाले खानेकुरा दिँदै हुनुहुन्छ परेवालाई। ए, यहाँ त खैरो कलरको परेवा नि भेटियो यार। ओए ल, हामी चाहिँ अब हाम्रो गन्तव्यमा आइपुग्न लागिसक्यौँ। एकै मिनटमा आइपुग्यौँ। अब उताबाट थोरै थोरै प्लेनहरू देखिन थालिसकेको छ। प्लेनहरू यसरी नै टक्क हेर्न पाइन्छ होइन। पार्किङ चाहिँ कहाँ गर्ने होला भन्ने कुरा म सोच्दैछु। यहीँ होला। अब तपाईँहरूलाई मैले देखाउँछु कुन कुन प्लेन छ, कुन कुन प्लेन चल्छ, कुन कुन चल्दैन भन्ने कुरा। अब यसले दिँदै दिने यताउता ललै ए रहेछ। हेलो, त्यो दाइले यहाँ हामीलाई पेपर दिनुभयो। यो पेपरमा हेरेर अब कहाँ कहाँ कुन कुन प्लेनहरू कहाँ कहाँ राखेछ भन्ने कुरा चाहिँ उताबाट देखिन्छ। पुरै हिँड्ने हिँड्ने रहेछ। ल ल, वेदरले एकदम साथ दिएन आज है, लास्टै चिसो। अनि त्यही भएर पनि अनि हिँड्न पनि गाह्रो क्या, चिप्लिएर हिँड्न पनि गाह्रो। अनि यो त धेरै ठुलो छ यो म्युजियम, म पहिले पनि आइसकेको थिएँ। तर सबै देखाउन पाइन्छ कि पाइँदैन, हामीसँग धेरै टाइम पनि छैन। 6 बजी बन्द हुने रहेछ बेलुकी। म तपाईँहरूलाई सकेसम्म चाहिँ हिटलरको प्राइभेट जेट र अनि उसले लगाएको कपडाहरू सबै छ म्युजियममा, त्यो चाहिँ म देखाउँछु। यहाँ छ हामीसँग EB 344। यो चाहिँ तलतिर दुईवटा बम फाल्दो रहेछ यसले होइन। यो सबै जहाजहरू चाहिँ सेकेन्ड वर्ल्ड वारमा लडेर आएको जहाजहरू है त। पुरानो भरे यहाँ चाहिँ गन हान्ने वाला रहेछ यो चाहिँ। यहाँबाट चाहिँ टिटी गोली हान्ने हो। अनि एउटा बम यो साइडमा, अर्को बम त्यो साइडमा। यो चाहिँ दुईवटा दुईवटा पाइलट हुनु बस्नेवाला रहेछ यो चाहिँ होइन। अगाडि अब यो के हो, एन्टिना होला। यसले चाहिँ के बोकेर लिएर जाने होला, तलतिर बमै होला, छैन छ होला यहाँ। 798 है। त्यसपछि गएर हामीसँग यहाँ छ, यो पनि गोली हान्नेवाला रहेछ। एउटा दुईवटा तिनवटा चारवटा मेसिन भएको, यो एकजना पाइलट बस्न मिल्ने है। यसरी यिनीहरूले म्युजियम बनाएर राखेका छन् सबै प्लेनहरू। त्यहाँ इन्जिन पनि देखियो, यसको त इन्जिनै देखियो यहाँ होइन। यसै गरी छिटो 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 म देखाउने प्रयास गर्दछु। आइस जमेछ, एउटा पाइलट। अनि यो पनि मिसाइलहरू चाहिँ यसले चाहिँ तलतिरबाट एउटा लिएर जाँदो रहेछ, एउटा साइडमा दुईवटा हुँदो रहेछ, तर एउटा मात्रै छ यहाँ। यो चुच्चो के हो यो, अब एन्टिना यस्तो होइन, यहाँबाट टक्क ऊ त्यहाँबाट गनहरू हान्ने हो। 13QL एउटा पाइलट। त्यसपछि हामीसँग छ यहाँ JD 249 दुईटा क्याप्टेन, दुईटा हुन्छन् यसमा। त्यहाँ चाहिँ के छ, रोयल अस्ट्रेलियन एयरफोर्स अरे। ल यहाँ अस्ट्रेलियन एयरफोर्स पनि रहेछ। यिनीहरू कब्जा गरेको हो कि के हो थाहा भएन। D954 एकदम जीर्ण जीर्ण अवस्थामा छ। यसले चाहिँ यहाँबाट फाल्दो रहेछ, यहाँ अगाडिबाट चाहिँ फाल्दो रहेछ यसले। ल आजभन्दा कति वर्ष अगाडि बनेका प्लेनहरू नि यिनीहरू। ए त्यति बेला पनि यहाँका मान्छेले यस्तो टाइपको बम फाल्न सक्ने प्लेनहरू बनाएका रहेछन्। वाह, यो त डेन्जर छ। एउटा दुईटा तलतिरबाट, साइडबाट दुईटा। है क्याप्टेनहरू यहाँ छन्। यी त्यति बेलाको क्याप्टेनहरूको फोटो रहेछ हल्कै। यहाँ पनि क्याप्टेन युद्धमा मरे कि बाँचे त्यो चाहिँ थाहा भएन, फोटो चाहिँ रहेछ होइन। ए यहाँ चाहिँ डमी गराएर राख्दो रहेछ। यो साइजको चाहिँ बम फाल्ने भनेर डमी बनाएको के हो यो? My God, लास्टै चिसो छ। ल दुईटा पाइलट है। त्यसपछि अब हामी उतातिर अलिकति ठुल्ठुलो प्लेनहरू छ त्यो देखाउँछु। यो चाहिँ DB 127 कडा तरिकाले राखेका छन् हामीसँग यहाँ। यो त अहिले चल्ला जस्तो, यो हिटलरको लोगो सहित छ त्यहाँ है बमहरू। यो चाहिँ ह्युज ठुलो हेलिकप्टर छ। यहाँबाट चाहिँ आर्मीहरूलाई लिएर बोकेर जाने जस्तो छ। अनि उयो पनि आर्मी नै बोकेर लिएर जाने प्लेन जस्तो छ। यसो हेर्दाखेरि बमसम बोक्नेवाला त छैन, तर तलतिर बम भयो जस्तो लाग्छ है। ATR हाम्रो बुद्ध एयरलाइन्स जस्तो होला यो। यो चाहिँ डेन्जर देखिएछ अगाडिबाट। वाह दामी। ल we have orange here है, AS 558। यो पनि हिटलरको लोगो छ त्यहाँ। हिटलरको लोगो त त्यस्तै ए त्यो ऊ हुन्छ क्या हिटलरको। यहाँ चाहिँ गाडीहरू, ट्रकहरू। अब चाहिँ हामी कहाँ जाँदैछौँ त? हिटलरले लगाएको कपडा, हिटलरको प्राइभेट हेलिकप्टरदेखि लिएर सबै भएको ठाउँमा जाँदैछौँ। हिउँले गाह्रो गराएको छ, यहाँबाट भित्र छिर्छौँ है त। अब यो चाहिँ हामीसँग प्लेन हो। यो चाहिँ पहिल्यै जमानामा उडाउन सफल भएको, जर्मनीले पहिला उडाउन सफल भएको प्लेन। यस्तो खालको प्लेन थियो। ऊ त्यहाँ ड्राइभर बस्ने, पछाडिबाट ऊ त्यहाँ चाहिँ पङ्खा हुन्थ्यो, यतापट्टि चाहिँ पङ्खा, त्यहाँ चाहिँ पाइलट बस्ने थियो है त। यस्तो पहिलाको सोल्जरहरूको कपडा चाहिँ यस्तो, यो होइन, यही कपडा लाएर लडेका, संसार जित्छु भनेर यही कपडा लाएर लडेका थिए। तकमाहरू यस्तो छ। कसैलाई केही पढ्न मन छ भने पज गरेर पढ्न मिल्छ है त। ल यो चाहिँ त्यो जमानाको के रहेछ भन्ने कुरो हेरौँ है त। उए फोटो यहाँभित्र एउटा फोटो देखिँदो रहेछ, ऊ जमानाको फोटो देखिँदो रहेछ है। यो चाहिँ पहिला जमानाको फोटो फ्रेम रहेछ क्या यो चाहिँ। यहाँ यसरी हेऱ्यो भने चाहिँ फोटो देखिन्छ पहिलाको। ए यहाँ चाहिँ के गर्दै रहेछन्? ए यो प्लेन उडाउँदै होला। यो चाहिँ त्यो जमानाको फोटो फ्रेम है त। राम्रोसँग हेर्ने हो भने प्लेन पछाडिबाट केही छैन, यताबाट केही छैन, बत्ती बालेर टक्कै हेर्ने रहेछ। हामीसँग यहाँ टाइनी बमहरू छन् तिनवटा, अनि यहाँ चाहिँ अलिकति ठुलो रहेछ।
है। राइफल, यहाँ चाहिँ सर्टगनहरू। यो चाहिँ पहिला बनेको ऊ थियो नि, पहिला बनेको प्लेनको चाहिँ मोटर, यस्तो मोटर रहेछ। सर घुमेर हावा फालेर त्यहाँ बसेर यस्तो उडाउने, पेपर सेपर टालेर उड्ने चिज चाहिँ बनाएर रहेछन् है त्यति बेला 1940को। अनि हाम्रा शहीद उनको ड्रेस यहाँ रहेछ है। उनको तकमाहरू पनि छ यहाँ, के के पारेछन् भन्ने कुरा। हामीसँग छ यहाँ 4468। यो हेलिकप्टर चाहिँ दामी लागेर च्याप्प मोडल पनि दामी गराएर रहेछन् होइन। ए ल, भित्र कस्तो रहेछ हेर्ने हो यसो। त्यो जमानामा हेर के के गराउनु भ्याएर रहेछन् जर्मनीले। भित्रको नजारा यस्तो छ, बस्ने सिटहरू पनि छ होइन। यस्तो रहेछ बस्ने सिट। इन्जिन यहाँ छ 7142, तिनवटा ब्यालिस्टिक मिसाइल यसले फाल्छ है त। यो चाहिँ BB-150, एउटा मात्रै पाइलट बस्न मिल्दो रहेछ। यहाँ चाहिँ हामीसँग तिनवटा रकेट छ, रकेट बम, डिङ डिङ डिङ। यो चाहिँ प्लेन पड्किसकेपछि पाइलटले उडाएर उडाएर यसबाट चाहिँ ल्यान्डिङ गरेको चाहिँ सेफ ल्यान्डिङ गरेको सिट रहेछ है त। जेटबाट चाहिँ उडाएर खसेको 472। यसको पछाडिको भागै चाहिँ अगाडि आउँदैन। अनि हाम्रो यो चाहिँ हिटलर साहेबले लगाउनु भएको कपडाहरू है त। यो चाहिँ सेपरेट रुममा छ। यो चाहिँ ह्युज पाइलटहरूको एक दुई तिनवटा पाइलट बस्ने रहेछ। पछाडिको भागको ब्याकसिट भएर अगाडिको छ। र यो चाहिँ सर्भाइभल किटहरू हो, यो ऊहरूले लिएर हिँड्ने चुखर नभर कति दिनसम्म बाँच्न सकिन्छ यो खाएर। जङ्गलमा आगो सागो बाल्नेदेखि लिएर एभ्रिथिङ यो यति सबै चाहिँ हुन्छ यो सामान। तर लन्डन आउँदाखेरि यति नै बोक्नुपर्ने है त। यो चाहिँ त्यही सिटहरू हो कि यो जब अरूले खसालिदियो प्लेन, त्यसपछि चाहिँ पाइलट आफै चाहिँ उडेर बाँच्न सक्छ कि प्यारासुट सकिन्छ होला। यो चाहिँ अब भाइरस एट्याक भएको होला त्यति बेला जस्तो लाग्छ। यो चाहिँ अक्सिजन मास्क है, कुनै ग्यासहरू आयो भने चाहिँ टक्क लाने होला। यो के रहेछ कुन केही छ, यो पेन्टिङ सेन्टिङ गर्दै होला। यो चाहिँ बम है त, यो बम, तर भित्रको बारुद चाहिँ निकालिसकेको छ। हामीले बाहिरबाट मात्रै हेर्ने मिल्छ। यो चाहिँ ह्युज ठुलो बम रहेछ त्यति बेला बनाएको। एटम त होइन कि, तर एटमभन्दा कम छैन है हेर्दाखेरि। यत्रो ठुलो जर्मनीले यत्रो ठुलो बमले एट्याक गरेको थियो, त्यही पनि संसार हाँक्न चाहिँ सकेन। ल यो चाहिँ सिनियोरेको कपडा। बुट हेरौँ त, बुट कस्तो लाउँदो रहेछ त्यति बेला। आमामा लेदरको टिलिक्क टल्काएर लाउँदो रहेछ। यो चाहिँ क्र्यास भएको भित्रको भाग मात्रै भेटिएछ। यहाँ रहेछ यो। त्यस्तो बम हेर त, यो त एटम बम जस्तो छ। यो त हिरोसिमा नागासाकीमा खसाएको एटम बम जस्तो छ।
त्यही नै चिज हो, रियल चिजहरू। यो लाकै कपडा हो, यो तिनीहरूले लाएको कपडा। हेलो, उहाँ चाहिँ पाइलट हुनुहुन्थ्यो है, त्यो क्र्यास भएको बेला चाहिँ। अब हामी अलिकति छिटो छिटो गरेर चाहिँ शाहरुख खान हङ्गलेको बिल्डिङमा जाने भनेको भेट्ने कि भेट्ने। यो चाहिँ अटोमेटिक मेसिनमा टिटिटिटिटिटिटिटी यो घुमेर सर्र माथि गएर त्यो के अरे प्लेनमा बसेर मान्छेले डिरेक्सन दिएर हान्नेवाला टाइपको छ यहाँ। अब हामी यहाँ देख्न सक्छौँ त्यति बेलाको डक्टरहरूको कपडा रहेछ यहाँ है, नर्सहरूको यस्तो खालको जिन्सको कपडा लाउँदो रहेछ त्यो समयमा। 19 फाउन्टेन हो के को 19 फाउन्टेन, यो त 17 फाउन्टेनको।
Official earthing Europe.
वा यो पनि डेन्जर छ त। त्यति बेला चाहिँ भोँडे भोँडे रहेछ नि, अलिकति ओभर साइजको कपडा रहेछ यिनको चाहिँ। को नि भन्दाखेरि चाहिँ युनिफर्म फर्म यिनको के नाम हो, यिनकै नामको रहेछ है। भान्जा मलाई तिम्रो कुरा मन परेन भन्ने बाजा यहाँ रहेछन् है। अब हामी यसो भित्र जान के हुँदैछ यहाँ? हँ? ए ल त्यति बेलाको बियर हेर त, इम्पोर्टेड फ्रम चाइना अरे। त्यति बेलाको भने के हो यो? हेर न, यस्तो बियर चाइनाबाट इम्पोर्ट गर्दो रहेछ।
The wind hums songs at the break day,
बाल के अरे काम यहाँ तलतिर हेरे
whispering
यी संसारै उचाले छन् उता होइन।
secrets untold, carrying tales only the forest holds.
तकमाहरू।
Moonlight spills through the velvet dark,
दाइ तपाईँ त च्याप्प हँ, गोला बारुद लिएर अहिलेसम्म जिउँदै हुनुहुन्छ है तपाईँ त, दुनियाँ मरिसक्यो।
etching patterns its mark. The roots stretch deep,
जुत्ता यस्तो रहेछ होइन, टक्क यो झोला हेर होला बनायो, लेदरको झोला बोकेर ट्याप्प होइन, टोपी लाएर हिँड्ने रहेछन् कि, टोपीमा 268 लेखेको
the earth's gentle sigh, a lullaby sung to the sky. Oh, whispering
खै कहाँ? ए यस्तोमा पकाएर राख्दो रहेछ नि।
sing me your tune, caught in the rhythm of stars
त्यो यहाँ ल हेरे साथीहरूले पोज दिएका है। ए लट्ठी लिएर डन्ठे छन् यिनीहरू, लट्ठी लिएर हिँड्छन्।
of rustling leaves.
यो चाहिँ मलाई मन पऱ्यो, यो सिरपेच चाहिँ मलाई मन पऱ्यो। यो चाहिँ अलिक ठुलो पोस्टकाले होला। हामीसँग छ यहाँ 1 2 3 4 5 6 थरीको गन। अनि यहाँ चाहिँ बम बेल्टहरू तिनीहरूले त्यो जमानामा लाउने है, हेलमेट। हामी अब फेरि ए यिनी झ्याप भयो नि, दुईवटा बियर खाएर एउटा लडाएर यहाँ, एउटा लडाएर यहाँ।
चिठी चिठी।
ए बिचरा बुढीको चिठी आएछ। अनि त्यहाँबाट टेन्सनमा 68कै रहेछ यिनी पनि।
आफ्नो विरक्त
ऊ त्यहाँ गोला बारुद त्यहाँ राखे, त्यहाँबाट बिचरा घरबाट आएको चिठी पढ्दै बसेको छैन। अब यहाँ के लेखेको छ भन्ने कुरो चाहिँ अलि नबुझिने अक्षरमा लेखेको रहेछ।
Each echoing step on the forest floor opens a world
बिचरा। हामीसँग छ यहाँ ग्रेनेड, 1 2 3 4 5 6 7 थरीको ग्रेनेड, सानो सानो पनि हुँदो रहेछ होइन। चाकु त्यति बेला युज भएको, आरा, Mask, बेल्चा,
yet brimming with sound. In the arms of solitude,
अनि यो खै के हो, सामान राख्ने कुरा होला।
am found.
हामीसँग अलि ठुलो गन छ यहाँ, बमहरू छ फेरि। यो चाहिँ तोप, पिस्तल, रिभल्भर यहाँ छ। त्यसपछि गएर बमको आइटम 1 2 3 4
The stars and
बेलाको खतरनाकै बम भन्न मिल्छ। यो चाहिँ उडेर जाने ग्रेनेड रहेछ, टाढैसम्म मेसिनले फाल्नेवाला। एउटा सानो भिडियो पनि रहेछ त्यति बेलाको, यहाँ सानो भिडियोको क्लिप रहेछ। दुईजना ए बम हान्दैछ भने माथिबाट यसरी फाल्ने चाहिँ ल that's it. कर्नेलको प्यान्ट ए के अरे कोट। त्यसपछि यहाँ छन् हाम्रा एकाउन्टेन्ट, सबै हिसाब किताब होइन, छाप साप लाएर औँठा छाप लाएर हिसाब किताब राख्ने उहाँले हो त्यति बेला।
नमस्कार सर।
ल ए यी त्यति बेलाको सुई हेर यहाँ डक्टरले युज गर्ने कुरोहरू, मेडिसिनहरू होइन, सुई यस्तो टाइपको हुँदो रहेछ। अब त्यो दबाईहरू जे जे भेटियो त्यही त्यही राखेको रहेछ नि। इन्टरेस्टिङ। त्यसपछि फेरि हामी यहाँ दुईजना सिपाहीलाई भेट्यौँ, उहाँहरू चाहिँ प्लानिङ गर्दै हुनुहुन्छ टक्क अब कहाँ हान्ने त बम भनेर। अनि हामीसँग यी डोइचल्यान्ड पासपोर्ट यस्तो हुँदो रहेछ हेर त, इन्टरनेसनल डोइचल्यान्ड फ्लुक्चोइक फ्युरर, ए ऊ रहेछ क्या, लाइसेन्स रहेछ क्या। ल ए कराईमा टक्क पकाएर खाँदा खाँदै भाँचिएछ साइडमा कपहरू च्याप्प होइन। सानो सानो बालाहरू, अब यसको के थियो यो पनि कुनै पोस्ट अनुसार पाइने तकमाहरू होला। के हो
जुत्ता त कडा छ है बुढा।
यो पनि के हो थाहा भएन।
सन्दुक।
यिनी हाँसे नै हँ, यिनी हाँसेछन्, यिनले चाहिँ राम्रै केही सुखदकै खबर पाए। टक्क चुरोट खाँदो रहेछन्, चुरोटको धुलो पनि छ है।
उता हेर न, अझ इन्ट्रेस्टिङ छ उता। अलिक भित्रै जानु।
ए कुक, उहाँ कुक रहेछ, उहाँ चाहिँ 16 कुकुर लिएर चट्ट होइन। गोली लागाहरूलाई चाहिँ यसरी झाडीबुटी गर्दा रहेछन्। अब यो कुन कुन पोस्टको कुन कुन कपडा हो त्यो चाहिँ अलि चिन्ने होइन, त्यसलाई अलि मजाले रिसर्च गर्नुपर्छ, धेरै टाइम पनि छैन। हामी अब छिटो छिटो यहाँबाट निस्केर
यो घडीहरू
घडीहरू त्यति बेलाको टाइम, ए अलार्म हेर नि त्यो टिङ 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 गर्ने होला। ल हेर बम उठेन भने ट्याक्कै बम खस्ने टाउकोमा। ल हेर यो प्लेनमा 1 2 3 4 5वटा बम। वाह, पेन्जर, त्यति बेलाको पेन्जर है। ए यो चाहिँ हट बेलुन हो कि। अनि यहाँ चाहिँ हामीसँग के रहेछ यार, यो क्यामेरा, ए बाइना, ए ऊ हेर नि यति बेलाको क्यामेरा बुढी ला दामी छ त। सेप चाहिँ उस्तै छ, साइज मात्रै ठुलो रहेछ। यहाँ चाहिँ यति नै हो। अनि हामीले सुनेको भर्खरै त्यो हेलिकप्टरमा चाहिँ हिटलर चाहिँ आफै हिँड्थे अरे भनेर चाहिँ भन्नुभयो एकजना दाइले। अब हामी यहाँबाट चाहिँ एक्जिट हुनु पऱ्यो है त। बाहिर भरकाहरू केही भेट्यो भने म देखाउँछु अझै, नत्र अहिलेलाई चाहिँ यति नै भयो। एउटा नयाँ कुरा देखियो, यो चाहिँ म्याप हेर्दा रहेछन् कि के हो त्यति बेलाको, कहाँ कहाँ के के छ भनेर। त्यही मेसिन जस्तो लाग्यो होइन यसो हेर्दा। लेख्न त लेख्या होला यहाँ, तर पढ्ने टाइम छैन अहिलेलाई।
त्यही भएर चाहिँ हामी यहाँबाट चाहिँ च्यात्यौँ बाहिर है त, एक्जिट। अब त्यहाँ रहेका प्लेनहरू तपाईँले देखिसक्नुभयो होला। मैले भ्याएसम्म सकेसम्म चाहिँ नजिकबाट खिचेर देखाएको छु। केही केही कुराहरू छुटेका छन्, त्यो छुटेको चाहिँ फेरि अर्कोचोटि आउँदाखेरिलाई साटेर राखेको छु। एकैचोटि सबै कुरा गऱ्यो भने पनि रमाइलो हुँदैन। त्यस कारणले गर्दाखेरि उतातिर हामीसँग ट्रकहरू जुन बमहरू लिएर जाने ट्रकहरू छन् त्यो चाहिँ अर्को साइडमा छ, त्यो अर्कोचोटि आउँदाखेरि देखाउँला। अहिलेलाई हामीसँग बचेका उहरू प्लेनहरू यिनै हुन् र भित्र देखाइसकेँ, भित्र जति पनि छन्। त्यो बेलामा यो देशले के के सम्मको हतियारहरू बनाउन सफल भएको रहेछ, के के हतियार भएर चाहिँ देश संसारलाई संसार जित्छु भनेर चाहिँ हिँडेको रहेछ भन्ने कुरा चाहिँ आज देखियो। अब तिमीलाई कस्तो लागिरहेछ भन्नु ल?
एकदमै रमाइलो लागिरहेछ, नयाँ नयाँ कुरा देख्न पाइयो, जान्न पाइयो, त्यही हो, खुसी लागिरहेछ।
त्यही हो होइन। ल अब ऊ त्यतातिरको हल्का प्लेनहरू मैले मिल्यो भने चाहिँ देखाउँछु। यहाँ छ हामीसँग एउटा, यो अहिले नदेखाएको। ओ उहाँ चाहिँ एउटा हेलिकप्टर रहेछ। म चाहिँ हेलिकप्टर प्रेमी मान्छे होइन, त्यही भएर चाहिँ ए उताहरू अझै प्लेनहरू रहेछ। अब तिनीहरू चाहिँ समेट्नु भ्याइला जस्तो छैन, किनकि अँध्यारो पनि हुन लाग्यो। अब हामी यो ठाउँबाट बाहिर निस्किनुपर्छ 6 बजेभित्रमा। 5 बजिसकेको छ, 5 5:30 भइसक्यो। म यहीँबाट जुम गरेर हल्का देखाउँछु। अब त्यहाँ हेलिकप्टरहरू रहेछ, यतातिर अर्का प्लेनहरू। यो गोला बारुद बेच्ने बोक्ने ट्रकहरू, यी यहाँबाट चाहिँ मिसाइलहरू छोड्ने त्यो टाइपको ट्रकहरू ह्युज ह्युज। ल म नजिक चाहिँ गइनँ। अब हाम्रो टेस्ला कता छ? हाम्रो टेस्ला जमे छोड्दै हाम्रो 3 घन्टाको टेस्ला त्यहाँ, तर कसरी जाने हो? वाह हेर त कत्रो कत्रो इन्जिन है।
कहाँ छ ए?
के ए हाम्रो टेस्ला यहाँ रहेछ है। यसले पनि धेरै हेल्प गर्यो नि आज चिसोमा ड्याडसिट भइरहेको थियो, हात साथ ड्याडसिट भइसकेको थियो, बचायो भन्नु पऱ्यो आज त्यसले। अब तिनीहरूले चाहिँ प्लेन उडाए, मिसाइल हाने, अब हामी चाहिँ टेस्ला उडाइन्छ है त। शाहरुख खानले हम्फालेको बिल्डिङतर्फ अब हामी हिँडिसकेका छौँ। अबको 18 मिनटमा चाहिँ त्यहाँ पुगिन्छ। त्यहाँ पुग्दा चाहिँ हाम्रो 5 बजेर 28 मिनट जान्छ। गाडी पार्किङ यताउता गर्न ठ्याक्क टाइममा पाइयो भने चाहिँ साढे पाँच, अठार दस अडतिस अट्ठाइस अट्ठाइस तिस पैँतिस, ल 35सम्म चाहिँ गाडी साडी पार्क गरेर त्यहाँ पुग्यो भने, यदि खुल्ला रहेछ र हम्फाल्न पाइयो भने चाहिँ म ट्याक्क त्यहाँबाट हम्फालेर पनि तपाईँहरूलाई देखाउँछु भन्ने बाचाका साथ अगाडि देखाउ कस्तो भएछ नजरा। अब अँधेरो अँधेरो हुन पनि लागिसकेको छ। अब विन्टरमा त 4-5 बजेबाट अँधेरो हुन्छ जर्मनीमा, त्यो हिसाबले चाहिँ त्यो खुल्ला छ कि छैन भन्ने कुरा पनि त्यहीँ गएर हेरौँला। अहिलेलाई चाहिँ फेरि एकछिनमा तपाईँलाई भिडियोमा अवगत गराउँदछु।
प्र्याक्टिस अलि पुगेन जस्तो छ गोडलाई।
बिस्तारै आउँछ।
बर्लिनको डाउनटाउन भनेर चिनिन्छ होला यसलाई, मलाई पनि ठ्याक्कै त थाहा छैन, तर यसो हेर्दाखेरि चाहिँ त्यस्तै छ होइन। ऊ यो बिल्डिङबाट चाहिँ शाहरुख खान हम्फालेको रहेछ, तर अहिले चाहिँ हम्फलाउन छोडे अरे। त्यहाँमा चाहिँ स्विङ मात्रै हुन्छ अरे। अब स्विङ त के गर्नु, मलाई शाहरुख खानले चाहिँ ट्या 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 गरेर हम्फाल्न मन थियो। ए को चिनिनँ है मैले त होइन। अब के कस्तो छ नजारा बेलुकीको देखाउँछु म एकछिनमा। मोमो खाने कुरो भएर यहाँभित्र आइयो। यहाँ चाहिँ एउटा नेपाली रेस्टुरेन्ट छ अरे, मोमो पाइने। हेरौँ है त कता छ। फाइनल्ली नेपाली मोमो पनि पाइयो। यो चाहिँ प्रत्येक देशको एउटा एउटा रेस्टुरेन्ट हुँदो रहेछ। नेपाली मोमो यहाँ छ। यो जेनबिङ टाउन भन्ने अब जापान होला, मोरक्को, यो यताउता अरू सबै देशको रहेछ। यहाँ चाहिँ नेपालको पनि एउटा रहेछ, जापानी है त। अबको नेक्स्ट भनेको चाहिँ चिकन रोस्ट अड्क्यो। चिकन रोस्ट मोमो चाहिँ that's it भयो है त। अहिले चाहिँ हामी नाइट बसमा चाहिँ चढिसकेका छौँ। अबको 6 घन्टामा चाहिँ हाम्रो गन्तव्यमा पुग्नेछौँ।